अन्नमय कोषभन्दा पनि नजदिक पुर्याउँदछ। प्राणमय कोष, मनमय कोष, विज्ञानमय कोष, आनन्दमय कोषबाट पनि भित्र आफ्नो प्रत्येगात्मामा पुर्याउने भएको हुनाले उपनिषदलाई उपनिषद भनियो। उपसर्गले के गर्दछ? नजदिकता बताउँदछ। त्यही भएर उपनिषदले के गर्दछ? हामीलाई एकदमै नजिक पुर्याउने भएको हुनाले यसलाई के भनिन्छ? उपनिषद भनिन्छ। त्यही उपनिषद हामीहरू चिन्तन गरिरहेका छौँ। शिक्षावल्ली हामी सक्ने तयारीमा छौँ लगभग लगभग। ब्रह्मविद्या जान्नको लागि हामीसित के के साधन हुनुपर्दछ यो हामी तयारी गर्दैछौँ। तपाईँ भोजन बनाउन बस्नुभयो भने पहिला के गर्नुहुन्छ? सामग्री तयारी गर्नुहुन्छ। दाउरा चाहिए, भाँडा चाहिए। यस्तो त होइन नि, आगो बाल्नुभयो, त्यसपछि भाँडा खोज्न जानुभयो, त्यसपछि जिरा खोज्न जानुभयो, त्यसपछि मेथी खोज्न जानुभयो, त्यस्तोले भोजन बन्दैन। यता तेल डढिसकेको हुन्छ। त्यही भोजन बनाउने व्यक्तिले के गर्नुपर्दछ? पहिला सामग्री जति इकट्ठा गर्नुपर्दछ, अनि त्यसपछि बल्ल चुलो जलाउनु पर्दछ, भाँडो बसाल्नु पर्दछ। पूजा गर्न तपाईँ बस्नुभयो त्यो बेलामा पनि के गर्नुपर्दछ? पहिला सामग्रीहरू पुरा इकट्ठा गर्नुहोस्। गरेपछि अनि ब्राह्मणले फेरि अपवित्र भन्छन्, त्यसमा छर्किनुहोस्, अनि बल्ल तपाईँ पूजा गर्न बस्नुभयो भने तपाईँले पूजा गर्न सक्नुहुन्छ। ब्राह्मणले धूप गर्नुहोस् भन्ने बेला धूप लिन जानुभयो होइन, अनि त्यसपछि होइन अब दीप गर्नुहोस् भन्ने बेला दीप खोज्न जानुभयो, घिउ कहाँ छ, ज्योति कहाँ छ भन्दै खोज्न जानुभयो। अब नैवेद्य चढाउनुहोस् भन्ने बेलामा चाहिँ तपाईँले अब बनाउनु पर्ने हो, भुलले चाहिँ बनाउन जानुभयो भने तपाईँको पूजा सम्पन्न हुन्छ? हुँदैन। त्यही भएर पहिला सामग्रीलाई के गर्नुपर्दछ? इकट्ठा गर्नुपर्दछ, अनि बल्ल ब्रह्मवल्लीमा जाने हो, बल्ल त्यो काम गर्ने हो। हामीलाई ब्रह्मको आनन्द चाहिएको छ। के को आनन्द चाहिएको छ? ब्रह्मको आनन्द चाहिएको छ, आफ्नो आनन्द चाहिएको छ। यसको लागि के गर्न जरुरी छ? भोजनको आनन्द चाहिनको लागि सामग्री खोज्नु पर्दो रहेछ। पूजाको आनन्द लिनको लागि पहिला सामग्री इकट्ठा गर्नु पर्दो रहेछ भने ब्रह्मको आनन्द लिनको लागि के इकट्ठा गर्नु पर्दैन? सामग्रीलाई पर्दछ। त्यो ब्रह्मको आनन्द लिने सामग्री खोज्दै हामी शिक्षावल्लीमा अल्झिरहेका छौँ। हो, धेरै सामग्री चाहिँदैन, कम बोल्नुहोस्। हामीले हिजो निरूपण गरेका थियौँ। ब्रह्मको आनन्द, आफ्नो आनन्द लिन चाहनुहुन्छ भने कम बोल्नु पर्दछ। भित्रबाट एउटा ध्वनि निक्लिएको हुन्छ। पञ्चदशीकार भन्नुहुन्छ, कदाचित पिहिते कर्णे श्रूयते शब्दान्तर। भित्र एउटा ध्वनि चलिरहेको हुन्छ। तपाईँले कानमा दुईटा अङ्गुली राखेर एकदमै बन्द गरिदिनु भयो भने भित्रको ध्वनि सुनिन थाल्दछ भन्छ। कहिलेकाहीँ अभ्यास गर्नुहोस्, कदाचित मतलब कहिलेकाहीँ के गर्नुहोस्, अभ्यास गर्नुहोस्, दुईटा अङ्गुलीले दुईटै कान तपाईँले जबरजस्ती बन्द गरिदिनु भयो, बाहिरको आवाज आउँदै आएन भने अनि भित्रका गडाङ र गुडुङ ध्वनि भइरहेको हुन्छ भित्र, त्यो सुन्न सकिन्छ। कहिले बाहिरका शब्दहरू सुन्न छोड्नुभयो भने। त्यस्तै प्रकारले ब्रह्म पनि भित्र बसेको चिज हो कि होइन? हो। ब्रह्मको आनन्द लिनको लागि, ब्रह्मको भाषा बुझ्नको लागि, भित्रको आनन्द लिनको लागि के गर्नुपर्दछ? सबभन्दा पहिलो शर्त हो तपाईँले विषय कम बटुल्नुहोस्। त्यसमा हामीले पहिलो शर्त राखेका थियौँ, कम बोल्नुहोस्। यही हो शिक्षावलीको पहिलो खण्ड हो। हामीले भनेका थियौँ बोल्नै पर्छ भने स्वाध्याय गर्नुहोस्, नबोली बस्न सक्नु हुँदैन भने। भागवतमा प्रसङ्ग आउँछ नि, आत्मदेवले धुन्धुलीलाई सम्झाउँथे, किन झगडा गर्छौ छिमेकीमा गएर प्रतिदिन तिमी झगडा गरेर आउँछौ, किन हो आखिरी भन्दाखेरि धुन्धुलीले सम्झाउँथे, झगडा नगर्ने मेरो खाएको पच्दै पच्दैन, मेरो खाएको भोजन हजम गर्नको लागि के गर्नुपर्दछ, मलाई झगडा गर्नु नै पर्दछ भन्दथे। त्यस्तै प्रकारले नबोलिकन मान्नुहोस् तपाईँको दिन कट्दै कट्दैन भने के गर्नुहोस्, कीर्तन गर्नुहोस्, स्वाध्याय गर्नुहोस्। हो, के भन्यौँ हामीले, कहिले गर्नुहोस्? यदि तपाईँ नबोलिकन बस्न सक्नु हुँदैन भने, सक्नुहुन्छ भने, फेरि भन्दैछु म, सक्नुहुन्छ भने नबोलिकन बस्नुहोस्। सक्नु हुँदैन भने विषयको चिन्तन गर्नुभन्दा कीर्तन गर्नुहोस्, स्वाध्याय गर्नुहोस्, गीताको आवृत्ति गर्नुहोस्, भागवतका श्लोकहरू गुनगुनाउनुहोस्, भगवानको नामको उच्चारण गर्नुहोस्, भगवानलाई पुकार्नुहोस्। यो कहिले गर्ने हो? यदि तपाईँ खामोश चुपचाप बस्न सक्नु हुँदैन भने, हिजो हामीले यो अवस्थालाई भनेका थियौँ सहजावस्था हो। सकिन्छ भने त के गर्ने हो? नचिताउने, ननिदाउने। त्यही भएर योगीहरू रातको नि सुत्दैनन् के हो। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी। हामीहरू जुन बेलामा सुतेका हुन्छौँ, योगीहरू त्यो बेलामा जागेर बसेका हुन्छन् हो। अनि हामी जुन बेलामा जागेका हुन्छौँ त्यो बेला स्वप्न देखेर बसेका हुन्छन्। हामी जागेर यता र उता गरिरहेका हुन्छौँ नि, उनी योगीले देख्दछन् कि यो स्वप्नमा देखेको हो, वास्तवमा देवदत्तले मलाई पिटेको होइन, टिभीमा देखा चाहिँ देखेको हो क्या। यस्तो चिन्तन रातभर ब्रह्मको चिन्तन भइरहेको छ, दिनभरि टिभी हेरेर बसेको छ। योगीले के गर्दछ? रातभरि के गर्दछ? ब्रह्मको चिन्तन गरेर बस्दछ। अनि दिनभरि के गर्दछ? संसार देखिएको छ तर होइन। टिभी हेर्नु भनेको यही हो क्या। लडाइँ गर्दै गरेको देखिएको छ, काट्दै गरेको देखिएको छ, मार्दै गरेको देखिएको छ, रुँदै गरेको देखिएको छ। त्यो लडाइँ पनि भएको होइन, रोएको पनि होइन, हाँसेको पनि होइन। यसरी बुझ्नुभयो भने यसलाई भन्दछन् टिभी हेर्नु। टिभी हेर्नु भनेको के हो? देखिएको छ तर त्यो होइन हो। तपाईँको त्यो भाँडोभित्र कोही देवदत्त र यज्ञदत्त घुसेर अभिनय गरेका हुन् र? होइनन् हो। त्यो वास्तवमा रोएको हो र? होइन। त्यो सजाउने मान्छेलाई आँसु बनाउनको लागि कयौँ कोसिस गर्नु परेको छ हो, किनकि त्यसका आँसु वास्तवमा आएका हुँदै होइनन्। त्यस्तो प्रकारले दिनभर बुझेको हुन्छ, रातभर के गरेको हुन्छ? जागेर बसेको हुन्छ। किनकि रातमा सुत्यो भने त भयङ्कर सपना आउँछ कि बाघ आउँछ, भालु आउँछन्, अताउन थाल्दछन्, अत्ताउन थाल्दछन्। अनि त्यसबाट जाग्न तपाईँलाई पनि मान्नुहोस् न, कुनै दिन कहीँ गएर सुत्नुभयो, सुत्दाखेरि रातभरि बाघ भालु आएर सताउन थाल्यो भने के गर्नुहुन्छ नि तपाईँले? सपनामा आएर चाहिँ डिस्टर्ब गर्न थाल्यो भने के गर्न थाल्नुहुन्छ? हो आज म सुत्दिनँ, जाग्दछु भनेर जागेर बस्नुहुन्छ। कुनै जग्गा यस्तोमा पुग्नुभयो तपाईँ, त्यो खाटमा सुत्दाखेरि, त्यो ठाउँमा पुग्दाखेरि तपाईँलाई रातभरि के भन्छन्? कहिले भूत आउँछन्, कहिले प्रेत आउँछन्, कहिले भैँसी आउँछ, कहिले राँगो आउँछ इत्यादि गरेर तपाईँलाई खुब रुलायो स्वप्नमा भने तपाईँ बुद्धिमान व्यक्ति हो भने त्यसले के गर्दछ? म आज सुत्दिनँ, जागेर बस्छु। सुतेपछि त फेरि भयङ्कर स्वप्न आउँछ, फेरि रुन परेको परेन? पर्यो। त्यस्तै प्रकारले योगीले पनि सुते भने त के हुन्छ? संसारले च्याप्दछ मलाई, स्वप्नले बढाउनु पर्दछ, यो मेरो छोरो हो, यो नाति हो भनेर स्वप्न देख्नु पर्दछ। मैले नसुतिकन म जागेँ भने स्वप्न आउँदैन, स्वप्न नआएपछि डराउनै परेन हो। डराएको कसले हो? भएको घटनाले डराएको होइन कि हामी नभएका घटनाले डराएको हो। रज्जुले डराएको होइन हामी, कसले डराएको? सर्पले। भएको रज्जुले कोही पनि डराउँदैन, नभएको सर्पले के गरेको छ? सबै डराएका छन्। यति बुझ्नुभयो भने त्यो व्यक्ति के गर्दैन? सुत्दैन हो। त्यही भएर उसले विषय कम, एकदमै थोरै खोज्दछ, किनकि उसले आफ्नो आनन्द लिन चाहेको छ। विषयको आनन्द लिन चाहेको व्यक्तिले विषयलाई सङ्ग्रह गर्दछ, आफ्नो आनन्द लिन चाहेको व्यक्तिले विषयलाई छोड्दछ हो। त्यही भएर कम बोल्नुहोस्। नबोलिकन बस्न सकिँदैन भने के गर्नुहोस्? गीताका श्लोक गुनगुनाउने गर्नुहोस्, भगवानको नामको चिन्तन के अरे पुकार गर्ने गर्नुहोस्, हे राम हे कृष्ण कीर्तन गर्ने गर्नुहोस्। कहिले जहिले तपाईँ नबोलिकन बस्न सक्ने स्थिति तपाईँको छैन भने। त्यही भएर शास्त्र भन्दछ, सक्छौ भने त नसुतिकन बस, सक्छौ भने त यो विषयको चिन्तन नगरिकन बस। यदि बस्न सक्यौ भने त्यसलाई हामीले सहजावस्था भनेका थियौँ, होइन र? हो। त्यो सकिएन भने बल्ल अब कीर्तन गर्ने हो, बल्ल ध्यान धारणा गर्ने हो, त्यो पनि सकिएन भने शास्त्र स्वाध्यायमा आउने हो, त्यो पनि सकिएन भने बल्ल तीर्थयात्रा गर्ने हो। यति बुझिराखौँ है। तीर्थयात्रा गर्नु भनेको शरीरको यात्रा हो, स्वाध्याय र ध्यानको अभ्यास गर्नु भनेको मनको यात्रा हो। दुई प्रकारका यात्रा हुन्छन् कि, एउटा शरीरको यात्रा हुन्छ, एउटा मनको यात्रा हुन्छ। शरीरको यात्रा कसरी हुन्छ तपाईहरुलाई थाहा छ होला। पहिला पहिला यहाँबाट दामोदर कुण्ड जाँदाखेरि गाडी जाँदैन थियो, सातुहरू खाने सामग्रीहरू बोकेर अनि आफ्ना मिल्ने कुरो मिल्ने साथीहरू खोज्थ्यौँ क्या, एक्लै जान्थेन। कसलाई लानुहुन्थ्यो साथीमा? जसको कुरो मिल्थ्यो। अनि त्यसपछि अब जहाँ गएर बेनी गएर अथवा कहीँ गएर ओर्लिनु भयो गाडीबाट, अनि त्यहाँबाट भारी बोक्नुभयो, अनि दुईजना अथवा चारजना पाँचजना छजना मिल्नुभयो, अनि संसारको चिन्तन गर्दै कुरो मिल्ने साथी लानुभएको मतलब यही हो कि नबोलिकन दामोदर कुण्ड जानुहुन्न। अनि त्यहाँबाट यसलाई पखाल्नुभयो, उसलाई पखाल्नुभयो, उसलाई पखाल्नुभयो, सबलाई पवित्र गर्दै पखाल्दै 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 जानुहुन्छ। तपाईँ दामोदर कुण्ड पुगेर के गर्नुहुन्छ? 11 दिनको यात्रा लाग्यो, 1 घन्टा तपाईँले मनले दामोदर कुण्ड पुगेर होइन यहाँ त मैले चिन्तन गर्नुपर्दछ, एकछिन चुप लाग भनेर एकछिन 1 घन्टा जति बसेर ध्यान गर्नुभयो, जाडो भएर त्यहाँबाट भाग्नुभयो, अनि फेरि पखाल्दै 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 तलसम्म झरेका घटना याद छन् हजुरहरूलाई कि छैनन्? तीर्थयात्रा यही गरेको होइन हामीले। पछाडि भारी बोकेको छ, अनि दुई चारजना मान्छे मिलेको छ, अनि गाउँका भएका नभएका गफ गर्दै हिँडेको हो कि होइन? हो। मनले साथ दिएको छैन, तन मात्रै परमात्माको लागि लागेको छ, त्यसलाई भन्दछन् तीर्थयात्रा। तीर्थयात्रामा के हुँदो रहेछ? शरीरले त मेहनत गरेको छ कि छैन र? पछाडि त्यत्रो भारी बोकेको छ, त्यत्रो डाँडो उक्लिएको छ, त्यो जाडोमा पनि हिँडिरहेको छ, हिँड्न नसक्ने ठाउँमा पनि हिँडिरहेको छ, तर शरीरले त खुबै मेहनत गरेको छ, मनले के गरेको छ? दुई चारजना मिल्ने साथी मिल्ने साथीसित ती गाउँकालाई पखाल्ने काम मात्रै गरेको छ। पखाल्ने काम भनेको बुझ्नुहुन्छ? उसले पाप गरेको छ, तपाईँले त्यो चिन्तन गरेर उसलाई के गर्नुहुन्छ? धोएर साफ गरिदिनुहुन्छ कि रात दिन चिन्तन गर्नुहुन्छ, अनि त्यो पापलाई आफूतिर ल्याउनु। भन्न खोजेको त्यो चिन्तन भयो भने त्यो त एकदमै कमजोर हो। त्योभन्दा त धेरै राम्रो हो तपाईँ दामोदर कुण्ड जाँदै जानु भएन, बिस्तारामा उठ्नुभयो 4 बजे होइन, अनि सिरक ओढ्नुभयो जाडो बेलामा, अनि त्यसपछि चिन्तन गर्नुभयो ओहो दामोदर कुण्ड जानु पर्यो भनेर, अनि त्यहाँबाट सातो सातो भुट्नी सबै गर्नुभयो, अनि बोक्नुभयो टुकुर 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 दामोदर कुण्ड भयो, अब बेनी पुगेँ, अब कागबेनी पुगेँ, अब यहाँ पुगेँ, अब यहाँ पुगेँ, अब दामोदर कुण्डमा पुगेँ भनेर तपाईँले दामोदर कुण्डको दर्शन गर्नुभयो, अनि त्यहाँबाट स्नान गर्नुभयो, भगवान्को लागि जल पनि लान पर्छ भनेर एउटा भाँडोमा जल भर्नुभयो, बन्द गर्नुभयो, अनि आउनुभयो, भगवान्को दिव्य मूर्ति थियो त्यसमा चढाउनु भयो। बिस्तारबाट हट्नु भएन कि चिन्तन मात्रै गर्नुभएको छ। यो त्यो यात्राभन्दा कयौँ ठुलो, कयौँ ठुलो हो। एउटालाई यसलाई भन्दछन् हामीले मानसिक पूजा। यसलाई के भन्दछन्? मानसिक पूजा। मनले चिन्तन गर्नुभयो, बिहान उठ्नुभयो, गङ्गाजी जान सक्नुहुन्न भने पनि के गर्नुहोस्, सक्नुहुन्छ भने शरीरलाई सुख दिने कोसिस नगर्नुहोस्, लिएर पेल्नुहोस् त्यो शरीरलाई। सक्दैन, शरीरले साथ दिँदैन भने बिहान उठ्नुहोस्, बिस्तारैमा बस्नुहोस् हो, तर चिन्तन त के गर्नुहोस्, म गङ्गाजी जाँदैछु हो, यहाँ भगवान्को लागि जल लिनलाई जाँदैछु, अब गएँ, यहाँ पुगेँ, यहाँ पुगेपछि अब डुबुल्की लगाएँ, 3 चोटि डुबुल्की लगाएँ, 4 चोटि डुबुल्की लगाएँ होइन, त्यसपछि जल भरेर ल्याएँ, भगवान्लाई चढाउँदैछु। यस्तो यसलाई भन्दछन् मानसिक पूजा हो। कुनै एउटा भक्त थिए, उनी भक्त चैतन्य महाप्रभु भट्टा गएर सोद्धछन्, भगवान् मैले पनि परमात्मालाई पाउन चाहन्छु, तर 1 रुपियाँ पनि खर्च गर्न चाहन्न। परमात्मालाई मैले पनि चाहन्छु पाउनलाई, तर के गर्न चाहन्न, मैले 1 रुपियाँ पनि खर्च गर्न चाहन्न, कोही उपाय छ भने उपाय बताइदिनुहोस् भनेर चैतन्य महाप्रभु भट्टा पुगे भगत। भगत पुगेपछि चैतन्य महाप्रभुले भन्नुभयो ठुलो उपाय छ कान्छ, मानसिक पूजा गर तिमीले हो, सिकाइदिनु भयो। बिहान उठ, उठेर बस, बसेपछि चिन्तन गर्न थाल, यसो गरेँ उसो गरेँ, भगवान्लाई भोग दुध आरती गर, अनि पुष्पाञ्जली गर, भोग लगाऊ, दुध पिलाऊ भगवान्लाई, अनि त्यसपछि प्रसाद मानेर खाऊ।
एक रुपियाँ पनि तिम्रो खर्च हुँदैन। के गर्ने? मनले मात्रै चिताउने हो कि, यसलाई भन्छन् मानसिक पूजा हो। यसो गर्यो भने परमात्मा के गर्नुहुन्छ, तिमीलाई प्रसन्न हुनुहुन्छ, मिल्नुहुन्छ। यसै गर्ने गर भनेपछि भक्त एकदमै खुस भयो। परमात्माको भजन पनि हुने रहेछ, पैसो पनि खर्च नहुने रहेछ कि, कति सहिलो रहेछ। त्यसपछि ऊ एकदमै खुस भयो। धेरै दिनसम्म उसले के गर्यो, त्यही मानसिक पूजा गर्यो। पूजा गरेको थियो। एक दिन पूजा गर्दा गर्दै दुधको भोग लगाउनलाई चिनी यसरी दुधमा हाल्दै थियो, हाल्दा सट्टी परेछ, केही भयो केही यसो पर्दाखेरि झ्यास्सै परेछ। परेपछि उसले चिन्तन गर्न थाल्यो, हो भोलिलाई नि चिनी काम लाग्थ्यो, सबै चिनी मैले के गरेँ आजै हालेँ, होइन अहिले त पग्ली भए छैन, निकाल्नु पऱ्यो भनेर हात हाल्न थालेको थियो। यसो गरेर हात हाल्न थालेको थियो, भगवान्ले हात समात्नुभयो। अरे कल्पनाको चिनी हो, साँच्चीको चिनी भए पो निकाल्ने हो। यति तल्लीन भएको छ ऊ, मैले कल्पनाको चढाउँछु भने थाहा नै छैन क्या उसलाई हो। मैले सचमुचमा के गर्दैछु, यहाँ दुध छ अगाडि, मैले चिनी हाल्दाखेरि झुक्किएर के भयो, धेरै पर्यो हो, त्यो चिनीलाई मैले निकाल्दैछु भन्ने उसलाई सत्यवत भान भइरहेको छ। मैले काल्पनिक पूजा गरेको छु भन्ने उसलाई लागेकै छैन। भगवान्ले के गर्नुभयो, हात समात्नुहुन्छ, यो त साँच्चीको चिनी भए त निकाल्न नि हुन्थ्यो कान्छा, यो चिनी कस्तो खाले हो, कल्पना गरेको। उसले भन्दछ, भगतले भन्दछ, हे भगवान् चिनी धेरै हाल्दा तपाईँ प्रसन्न हुनुहुन्थ्यो भने मैले त पहिले दिन हाल्थेँ, यत्रो 12 वर्षसम्म मैले के गरेँ, भजन गरेँ, मलाई थाहा भएन। चिनी धेरै हाल्दाखेरि तपाईँ प्रसन्न हुनुहुन्छ भन्ने थाहा पाएका त मैले के गर्थेँ, पहिले दिन के गर्थेँ, चिनी धेरै हाल्थेँ भन्दथेँ। भन्न खोजेको एउटा हुन्छ शारीरिक यात्रा, अर्को हुन्छ मानसिक यात्रा हो। कति प्रकारको यात्रा हुँदो रहेछन्? शारीरिक यात्रालाई हामीले अधम अधम भनेको, हिजो अधम अधम भनेका थियौँ नि, त्यसमा परमात्माको भजन भएको छैन। साथी मिल्ने साथीहरूसित गफ गर्नलाई जानुभएको छ क्या, घरमा बसेर छुट्टी पाइन्न, गफ गर्न पाइन्न के अरे हो। तीर्थयात्रा गएपछि 11-12 दिनसम्म त खुब गफ गर्न पाइयो कि पाइएन हो। त्यही भएको हुनाले तीर्थयात्राको तयारी गर्नुभएको छ भने त्यो त सबैभन्दा कमजोर यात्रा हो। परमात्मालाई एकदमै ठुलो सेवा परमात्मा गर्ने भने त मानसी सा परास्मृता, कृष्ण सेवा सदाकार्य मानसी सा परास्मृता भन्नुभयो। कृष्ण सेवा सधैँ सधैँ गर्नुपर्दछ। शरीरले भन्दा कसले गर्नुपर्दछ? मनले गर्नुपर्दछ। मानसी सा परास्मृता भने मनले गरेको सेवा त सबभन्दा ठुलो सेवा हो। तत्सिद्धै तनुवित्तजा अगाडि भन्दछन्, मानसिक सेवा बन्दैन परमात्माको भने अब बल्ल तनु भनेको शरीरद्वारा अनि वित्त भनेको धनद्वारा सेवा बन्छ भने त कसबाट गर्ने हो? मनद्वारा गर्ने। त्यो पनि बनेन भने बल्ल तनद्वारा गर्ने हो। तनले सेवा गरेको ठुलो कि मनले सेवा गरेको ठुलो? मनले सेवा गरेको ठुलो। यसरी बुझौँ है। प्रयाग भन्ने ठाउँ छ नि इलाहाबाद, जहाँ कुम्भ लाग्छ, त्यसमा एउटा सज्जन थिए। सज्जनका दुईटा छोरा रहेछ। एउटाको नाम उनले व्रत राखेका थिए, अर्काको नाम उनले सुव्रत राखेका थिए। जेठाको नाम के राखेका थिए उनले? व्रत राखेका थिए। कान्छाको नाम के राखेका थिए? सुव्रत राखेका थिए। ती दुइटै 11-12मा पढ्दै थिए, 19-20 वर्षका भएका थिए। जन्माष्टमीको दिन उनीहरूले बुवालाई भने, बुवा हामी उहाँ कृष्णको पूजा हुँदैछ, रातको पूजा हुन्छ नि जन्माष्टमीको दिन त, हामीलाई छुट्टी दिनुहोस्, हामी गएर पूजा गरेर आउँछौँ। बुवाले कहिले पनि जान दिनुहुन्थेन कि न, रातको समय जाने होइन कान्छा, तिमीहरूको कुल खानदान राम्रो छ, मान्छेहरू ठिक हुँदैन इत्यादि हुँदैन रोकिदिनुहुन्थ्यो। जन्माष्टमीको दिन छोराहरूले यति पवित्र भावनासित के गरेका छन्, छुट्टी मागेका छन्, घरमा मैले धुमधामसित पूजा गर्न सकेको छैन, अब मन्दिरमा जान्छु पूजा गर्छु भन्दाखेरि त मना गर्न त भएन हो। बाले के भन्नु, बाबु चाबी लैजाऊ, बाहिरबाट ढोका बन्द गरेर जाओ आओ, अनि ढोका खोलेर भित्र आओ, अनि भित्र गरालो सरालो लगाउनु भनेर बुवाले अर्ती दिनुभयो। अनि त्यसपछि गए हो, निक्लिए बाहिर। बुवा आमा वृद्ध हुनुहुन्थ्यो, सुत्नुभयो उहाँहरू। सुतेपछि जेठाले भन्यो कान्छालाई, कान्छा यस्तो समय त हामीलाई कहिले पनि मिल्दैन, रातको समयमा घरबाट बाहिर निक्लिन पाएका छौँ।
हो, बुवाले त कहिले पनि दिनुहुन्न हो, आज जन्माष्टमी भएको हुनाले दिनुभयो, नत्र भने त दिनुहुन्थेन। आज जाम वेश्यालय जाम भन्यो, किनकि यस्तो समय त हामीले कहिले पनि पाउँदैनौँ। कसले भन्यो? जेठाले भन्यो। जेठाले भनेपछि कान्छाले भन्यो हट, अरू दिन भए त कल्पना पनि गर्नुहुन्थ्यो, आज जन्माष्टमीको दिन होइन, मन्दिर नै जाने हो, बुवालाई भनेर मन्दिर हिँडेको कहाँ त जाने। जान्न भन्दा दुइटैमा झगडा भयो। झगडा भएपछि एउटा वेश्यालय पुग्यो, एउटा मन्दिरमा पुग्यो। हो, मन्दिरमा पुगेको व्यक्ति चिन्तन गर्दछ, ओहो मेरो दाइले त अहिले नाच हेरिराखेको होला, हो, यस्तो भोग गरिराखेको होला, यस्तो गर्दै होला, उस्तो गर्दै होला भनेर उसले बसेको छ मन्दिरमा, अगाडि भगवानको मूर्ति छ, चिन्तन कसको छ? वेश्यालयको होइन, वेश्याको चिन्तन छ। हो, ऊ वेश्यासित खेल्दै होला। हो, अनि एउटा वेश्यासित बसेको छ को व्रत, उसले ओहो म त धिक्कार हो, आज जन्माष्टमीको दिन पनि भाइले त के गर्दै होला, यतिखेर आरती गर्दै होला, भोग लगाउँदै होला, भगवानको दिव्य गुणानुवाद भइरहेको होला, ताली बजाउँदै होला भनेर ऊ अगाडि वेश्या नाचिरहेकी छ, उसले कसो चिन्तन गरेको छ? भगवान के अरे श्रीकृष्णको गरिरहेको, भगवानको यस्तो झाँकी बनाइएको होला, आज यस्तो कपडा लगाएर श्रृङ्गार गरिएको होला, दिव्य दिव्य के अरे मालाहरू पहनाइएको होला, आज धन म हतभाग्य मूर्ख व्यक्ति हो, मैले के गरेँ आजको दिन पनि बेकार गरेँ। अगाडि एउटाको अगाडि भगवान साक्षात बस्नुभएको छ, उसले वेश्याको चिन्तन गरेर बसेको छ। हो, अर्कोको के भएको छ, उसको अगाडि वेश्या नाचिरहेकी छ। हो, ऊ के गर्दछ, भगवान श्रीकृष्णको चिन्तन गरेर बसेको छ। अनि गजबै भयो, दुइटै फर्किए, पूजा सकियो, उता आफ्नो ऊ पनि सकेर आयो। आएपछि दैव संयोग के भयो, दुइटा बसेर कहीँ जाँदै थिए, एक्सिडेन्ट भएर दुइटै हरिनाम सत्य भयो। हो, सन्त भन्दछन्। हो, त्यो जो दाई थियो नि, दाई कहाँ गएको थियो? दाई वेश्यालयमा गएको थियो। कसको चिन्तन गरेको थियो? भगवानको चिन्तन गरेको थियो। त्यसलाई विष्णुका दूतले समाते। हो, जो भाइ थियो मन्दिर गएको थियो, त्यसलाई कसले समाते नि? यमदूतले समाते। हो, दाइले भन्दछ, भाइले भन्दछ, झुक्किनु भयो तपाईँ, दाइले भन्दछ, व्रतले भन्दछ, उसलाई समात्ने हो तपाईँले, किनकि म त वेश्यालय गएको मान्छे हुँ, म जस्तो अपवित्र मान्छे कोही पनि छैन। कसले भन्छ? दाइले भन्छ। त्यही भएर भाइलाई तपाईँले समात्ने, मलाई हो यमदूतले समात्ने भन्दाखेरि विष्णुदूत भन्दछन्, तेरो शरीर भले ही कहाँ थियो? वेश्यालयमा थियो, तर तेरो मन कहाँ थियो? भगवानसित थियो। त्यही भएको हुनाले तँ जति पवित्र छस् तेरो भाइ त्यति पवित्र छैन, किनकि भाइ बसेको त कहाँ थियो? मन्दिरमा बसेको थियो, तर मनले कहाँ थियो? मनले जहाँ रहनुभयो त्यही नै तपाईँ रहनुभएको। सबभन्दा ठुलो भनेको मनले बस्नु हो, शरीरले बस्नु होइन। त्यही भएर हामी हिजो निन्दा गर्दै थियौँ नि, शरीरले परमात्माको घरमा जानु त बेकारको हो, अधमभन्दा नि अधम हो। मनले परमात्माको घरमा जानु भनेको श्रेष्ठ हो। त्यही भएर व्रत कहाँ गए? वेश्यालयमा गएको व्रत पनि वैकुण्ठ लोकलाई पाए, मन्दिरमा गएको सुव्रत पनि कहाँ पुग्यो? हिमालयमा पुग्यो। त्यही भएको न दौडी दौडी यो मेरो हो यसो परमा फैसला कारबार हो। जब यमदूतले वेश्यालयबाट आएको व्रतलाई समात्न थालेका थिए, भगवान दुकुर्दै आउनुभयो। यो त शरीरले मात्रै बसेको, मनले त बसेको छैन। त्यही भएर दौड यो मेरो हो यसो परमा फैसला कारबार, पाउन्नौ है अब यम तिमी दण्डको अख्तियार हो भनेर त्यसरी के गर्नुभयो? उसलाई समातेर लानुभयो। कसले? भगवानले। कहाँ बसेको व्यक्तिलाई पनि, वेश्यालयमा बसेकोलाई पनि, मन्दिरमा बसेको पनि सुक्दछ। त्यही भएको हुनाले देवघाट बस्यौँ भन्दैमा ठुलो हुनु पर्दैन कि। देवघाट तनले होइन मनले बस्नुभयो भने ठुलो बस्नु। घरमा बस्नुभएको छ तपाईँ, देवघाट बस्न पाए हुन्थ्यो भनेर रात दिन चिन्तन भएको छ भने देवघाटको आनन्द लिनुभएको छ, देवघाटको पुण्य लिनुभएको छ कि? यदि तपाईँ देवघाटमा बसेर होइन छोरा नाति राम्रा भइदिए त घरमै बस्थे, नातिलाई खेलाएर बस्थे भनेर चाहिँ चिन्तन गर्नुभएको छ भने देवघाटको आनन्द तपाईँले पाउनु भएन, त्यो पुण्य तपाईँले लिनु भएन। बुझ्नुभयो? त्यही भएको हुनाले जहाँ मन रमाउँछ, जहाँ मनले चिन्तन गर्दछ, त्यही नै तपाईँ बसेको मानिन्छ। जहाँ तनले साथ दिन्छ त्यसमा बसेको त मानिँदैन। त्यही भएर भन्दछौँ हामीले तीर्थयात्रा भनेको त कस्तो हो? अधमभन्दा पनि अधम हो, जसमा के हुन्छ, शरीरले त मेहनत गरेको छ, मनले मेहनत गरेको छैन। अब हेर्नुहोस्, त्यसपछि शास्त्र चिन्ता। शास्त्र चिन्तामा शरीर के हल्लाउनु पाइए? शरीर त हामी भन्छौँ बिल्कुल नहल्लाइकन बस्नुहोस् भन्छौँ, तीर्थयात्रा जाँदाखेरि भन्न सक्छौँ हो। यहाँ मन हल्लाउनुहोस्, शरीर नहल्लाउनुहोस्, के गर्नुहोस्, मनलाई हल्लाउनुहोस् हो। कहिले ब्रह्म छ भनेको छ, कहिले छैन भनेको छ, कहिले ब्रह्म ठुलो छ भने अणोरणीयान भनेको छ, कहिले महतः महियान भनेको छ। हेर्नु मन कति डामाडोल भएको छ यहाँ। ब्रह्म ठुलो भन्दा पनि ठुलो छ अरे हो, अनि ब्रह्म सानो भन्दा पनि सानो छ अरे। अब कसरी बुझ्ने हो? मन हल्लियो कि हल्लिएन? शरीर हल्लाउने होइन यहाँ, यहाँ के हल्लाउने हो? मन हल्लाउने। मनद्वारा परमात्मा कहाँ पुग्ने भन्नुहोस् न। शरीरद्वारा परमात्मा कहाँ पुग्नेलाई भन्दछन् तीर्थयात्रा, मनद्वारा परमात्मा कहाँ पुग्नेलाई के भन्दछन्? स्वाध्याय हो। अनि ध्यान धारणा। हिजोको श्लोक फेरि गुनगुनामै मिठो रहेछ। उत्तमा सहजावस्था मध्यमा ध्यान धारणा अधमा शास्त्र चिन्ता च तीर्थयात्रा धमा धमा। तीर्थयात्रा भनेको बुझियो, कुरो मिल्ने साथीलाई जमघट बनाएर शरीरले त खुबै मेहनत गरेको छ, मन 11 दिनमा धेरै लागेछ। कति दिन लाग्यो? घरमा बस्दाखेरि बरु जप तप गर्थ्यो कि 1 घन्टा निकाल्थ्यो। यो त तीर्थयात्रा हो, पथि सूत्रपथ आचार्य कहाँ भ्याइन्छ होइन, भजन गर्ने होइन भनेर दुगुरेको छ दुगुरेको छ गरेको होइन। दामोदर कुण्ड जाँदाखेरि तपाईँलाई याद आउँछ होला हो, दुगुरेको दुगुरे दुगुरेको दुगुरे उहाँ पुगिन्न भनेर दुगुरेको दुगुरे गरेको है। मन त 1 घन्टा पनि लगाउन पाइएन है। दामोदर कुण्ड गएर चाहिँ भ्याइ नभ्याइ एकछिन लगाएको मात्रै हो 11 दिनमा। बरु घरमा बसेका 11 घन्टा लगाउनुहुन्थ्यो, हरेक दिन 1 घन्टा लगाउँदाखेरि। तीर्थयात्रा गर्दा के गर्नुभयो तपाईँले? चौपट गरिदिनु भयो हो। शरीर त लगाउनु भयो, मनलाई लगाउनु भएन भने त्यो तीर्थयात्रा भन्दा हो यो स्वाध्यायमा आउनु त हामीले हिजो चिन्तन गरेका थियौँ, कृच्छ्राशीति फलम लभेत। एउटा कृच्छ्र चान्द्रायण गर्दा कति गाह्रो हुन्छ? थोरै थोरै भोजन गर्दै गर्दै जानु पर्यो, कहिले गोबर खानु पर्यो, कहिले घिउ खानु पर्यो, यति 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 यति, अनि फेरि थोरै थोरै बढाउँदै जानु पर्यो। चन्द्रमा जसरी घट्दै जान्छन् त्यसरी भोजन घटाउँदै जाने, चन्द्रमा जसरी बढ्दै जान्छन् त्यसरी भोजन बढाउँदै जाने हो। 6-7 दिन बिचमा घ्याप नै गर्नुपर्दछ। अत्यन्त पीडादायक हुन्छ। तर शरीरले त पीडा गरेको हुन्छ, मनले साथ दिएको हुँदैन। त्योभन्दा त्यो 80वटा गर्नुभन्दा एक दिन तपाईँले स्वाध्यायमा आएर मनद्वारा परमात्माको भजन गर्नुभएको छ भने यसले जित्दछ हो। 80वटा कृच्छ्र चान्द्रायण गर्नु र एउटा स्वाध्याय गर्नुमा कसले जित्दछ? स्वाध्यायले। कृच्छ्राशीति फलम लभेत हो। त्यही भएर शास्त्र भन्दछ 80वटा कृच्छ्र चान्द्रायण गरेको फल एक दिनको सत्सङ्गले पाइन्छ। किनकि यहाँ मनले साथ दिएको हुन्छ, उहाँ तनले साथ दिएको हुन्छ। तनले साथ दिने भनेको त सबभन्दा कनिष्ठ हो, सबभन्दा अधम हो। मनले साथ दिने भनेको त्यहाँभन्दा धेरै राम्रो हो। त्यही भएर हामी हिजो भन्दै थियौँ, कर्म गर्नुपर्दछ तर जानेर गर्नुपर्दछ हो। नजानिकन कर्म गरियो भने तरिँदैन। यही चिन्तन गर्दै थियौँ नि हामीले। कर्म किन गर्ने हो? हिजो हामीले भनेका थियौँ नि, वेद विहित भएको हुनाले कर्म नछोड्ने, यही निर्णय भएको होइन। हिजो भुल्नु भएछ तपाईँ हो। सामान्य ऐरे गैरेले भनेका है छोडिदिए नि हुन्थ्यो कर्म, तर कसले भनेको रहेछ? साक्षात कर्म वेदले भनेको छ। त्यही भएको हुनाले कर्म त छोड्नु नै हुँदैन। के गर्नु हुँदैन? कर्म छोड्नु हुँदैन। किन? किनकि वेदले भनेको हो, त्यही भएर हो। अनि हामीले चिन्तन गरेका थियौँ, हाम्रो लागि वेदले के भनेको रहेछ त नि? सबैलाई सबै कर्म भन्दैन। क्षेत्रीलाई भन्छ कि राजसूय यज्ञ गर भनेर, हामीलाई भन्दैन, ब्राह्मणलाई भन्दैन। ब्राह्मणलाई वाजपेयी यज्ञ गर भन्छ, क्षेत्रीलाई भन्दैन।
अलग अलग व्यक्तिलाई अलग अलग कर्म बताएको हुन्छ। हो, महात्मालाई पञ्च बलि देऊ भन्दैन, पञ्चभूतको उयो गर भन्दैन, गृहस्थलाई भन्छ। हो, यो गर उसलाई भन्दैन, उसलाई भन्छ, इत्यादि इत्यादि। अलग अलग व्यक्तिलाई के गरेको छ? अलग अलग नियमन बनाएको छ। कसले? शास्त्रले। हो, हाम्रो लागि के बनाएको थियो त नि? तप, स्वाध्याय, ईश्वर प्रणिधान। हो, गृहस्थको लागि अलगै छ, ब्रह्मचारीको लागि अलगै छ, महात्माको लागि अलगै विधान छ। र हामी मुमुक्षु भनेको बुझ्नुहुन्छ? संसार चाहिएन, अब म मुक्त हुन चाहन्छु भनेकालाई मुमुक्षु भन्छन् के। हामी मुमुक्षुहरूलाई वेदले अथवा शास्त्रले के बताएको छ त नि? हाम्रो कर्तव्य कर्म के हो भन्दा तप गर तिमीहरूले, हो, अनि स्वाध्याय गर तिमीहरूले, अनि ईश्वर प्रणिधान गर तिमीहरू। तप गर्ने भनेको के रहेछ नि? शरीर शुद्ध गर्ने, अनि के अरे स्वाध्याय गर्ने भनेको नि मनलाई मस्काउने, अनि ईश्वर प्रणिधान भनेको नि मनलाई पखाल्ने। हिजो चिन्तन गरेको थियौँ, बुद्धलाई गएर भनेको थिएँ नि एउटा व्यक्तिले, हिजो चिन्तन श्रवण गराएको थिएँ मैले, के भनेको थिएँ? हजुर ठुलो व्यक्ति हुनुहुँदो रहेछ, मलाई केही उपदेश दिनुहोस् भन्दा बुद्धले के भन्नुभयो? तैँले भाँडा माझे हस् भन्दाखेरि मैले उपदेश दिनुहोस् भन्नुहुन्छ भन्दैछु, हजुरले मलाई भाँडा माझेको कुरा के गर्नु हुनुहुन्छ भन्दा मेरो प्रश्नको उत्तर दिए भन्नुभयो बुद्धले। भन्दाखेरि अँ माझेको छु भन्यो। भनेपछि फेरि बुद्धले भन्नुभयो के सिकिस् त नि भाँडा माझ्दाखेरि? ऊ व्यक्तिले भन्यो मैले त केही पनि सिकिनँ। हो, बुद्धले भन्नुभयो त्यही भाँडो माझ्नेबाट सिक्यो तैँले, बाहिरभन्दा भित्र धेरै साफ गर्नुपर्छ। के सिक्ने हो भाँडो माझ्दाखेरि? प्रतिदिन गरेको हो कि नै काम? के गरिन्छ हामीले? बाहिर मस्काउँदा बरु अलिकति कमजोर भए पनि केही हुँदैन कि, भित्र मस्काउँदाखेरि रत्तिभर पनि कमजोर हुन दिँदैन, चिल्लो चाल्लो केही रहनु हुँदैन भित्र। हो, बाहिरभन्दा के हुनुपर्दछ? भित्र साफ हुनुपर्दछ। त्यही भएको हुनाले भित्र साफ गर्नको लागि दुई दुईवटा साधन छ क्या हामीसित। एउटा के छ? स्वाध्याय, अर्को के छ? ईश्वर प्रणिधान। बाहिर साफ गर्नलाई के छ? तप छ। तप भनेको बिहान उठ्नुभएको छ, गङ्गा जानुभएको छ, दुगुराउनु भएको छ, शरीरमा पीडा दिनुभएको छ, परमात्माको नामले चित्त शुद्धि होस् भन्ने भावनाले शरीरलाई पीडा दिनुभएको छ भने त्यसलाई तप भन्दछ। तप कसलाई भन्दछन् ल भन्नुहोस् त? चित्त शुद्ध होस् भन्नको लागि शरीरलाई पीडा दिनुभएको छ भने, दुःख दिनुभएको छ भने त्यसलाई के भन्दछन्? तप भन्दछन्। अनि स्वाध्याय मनलाई पीडा दिने ठाउँ, मनलाई मस्काउने ठाउँ हो। ईश्वर प्रणिधानमा अश्रुपात गरेर हृदयलाई पगालेर पखाल्ने ठाउँ हो। त्यही भएको हुनाले हामीलाई शास्त्रले के उपदेश दिएको छ? तप, स्वाध्याय अनि ईश्वर प्रणिधानानि क्रियायोग हो। महर्षि भन्नुहुन्छ अगाडि, यति भनेर छोड्नुहुन्न। समाधि भावनार्थ क्लेश तनुकरणार्थश्च। हेर्नुहोस् है, अब गडबडी के हुन्छ भने हामी त यति बाठा छौँ, यत्रो दिन मैले सत्सङ्ग सुने, सुनेको फल ठुलो ठुलो रहेछ, यसको फलमा मलाई छोरो पाइयोस् भन्न पनि बेर लाग्दैन कि हामीलाई त। हामी त बडा लालची छौँ, कन्जुस छौँ, हो, पक पकको हिसाब गर्न चाहन्छौँ। त्यही भएको हुनाले त्यस्तो नहोस् भन्नको लागि अर्को सूत्र तुरुन्तै लेख्नुहुन्छ, समाधि सिद्ध होस् भन्नको लागि। समाधि भनेको निर्विकल्प समाधिमा बस्न सकौँ भन्नको लागि यो भावना राखेर तपाईँले के गर्नुहोस्? तप गर्नुहोस्, स्वाध्याय गर्नुहोस्। ईश्वर प्रणिधान के को लागि गर्ने? समाधि भावनार्थ, पहिलो शर्त। अनि दोस्रो क्लेश तनुकरणार्थश्च। क्लेश तनुकरणार्थश्च भनेको तपाईँ मखमली गद्दामा सुतिराख्नु भएको छ प्रतिदिन भने कुनै दिन आपत पर्यो यहीँ सुत न भन्दाखेरि तपाईँ सुत्न सक्नुहुन्न, यो बिजाउँछ क्या अब तपाईँलाई, हो। अनि तपाईँ भैँमा यसमा सुत्ने, भैँमा सुत्ने बानी बसाल्नु भएको छ भने कसैले यहाँ सुत भन्यो भने तपाईँलाई गाह्रो हुन्छ। तपाईँको शरीर भनेको त दुःख सही सही दुःख सहने शक्ति बनाउनुलाई हो कि। अब तपाईँलाई कुनै पनि कष्ट हुँदैन, आज बिस्तारा छैन, अतिथि धेरै आएका छन्, एउटा कम्बल मात्रै बिछाएर सुत्त भन्ने स्थिति आउँछ कि आउँदैन?
तपाईँ कहिलेकाहीँ अभ्यास गर्नुभएको छ भने, तपस्या गर्नुभएको छ भने त्यो तपाईँलाई के गाह्रै हुँदैन, त्यो रात तपाईँले राम्रोसित सुत्न सक्नुहुन्छ। होइन तपाईँले कहिले पनि त्यो मिहिनेत गर्नुभएको छैन भने तपाईँलाई रातभरि निद्रा लाग्दैन। हो, म धान्यजलमा यहाँ थिएँ, धान्यजलमा हुँदाखेरि त्यही बिस्तर भएकै उसमा सुत्थेँ कि विशेष गरेर बिस्तारा भएकै गोठो थियो यहाँ माथि छ अहिले पनि, त्यही गोठामा सुत्थेँ। म त लगभग 25-30 वटा डसनामाथि सुत्थेँ होला। हो, किनकि एक्स्ट्रा राख्नु पऱ्यो, सेफ राख्नु पऱ्यो, राति कोही आउँछन् भनेर। अनि हामीलाई त कहीँ कसैले सुत्ने ठाउँ दिँदैन थियो के अरे। अनि पछि गएर के गर्यो, त्यहीँ घुस्यो, त्यहीँ सुत्यो। अनि यहाँबाट काशी गइयो, यही माघको महिना, लगभग लगभग यही माघको महिना। अनि माघे सङ्क्रान्तिमा त्यहाँ मान्छेहरू तमाम आए, 2-3 दिन भएको थियो। दैव संयोग मलाई के भएको थियो भने म जाँदाखेरि मेरो साथी पनि थियो, डबल बेड दिएको थियो, दुईटालाई हुने गद्दा दिएको थियो लामो खाले। अनि दिएपछि मैले पछि दिन खोजेको, तैँले बिछा भन्यो, भनेपछि त्यसलाई फोल्ड गरेर डबल बनाएर उहाँ पनि बिछाउन पाएँ। यहाँ पनि 25-30 वटा गद्दामा सुत्ने, वहाँ गएर नि दैव संयोग के भयो, दुईजना गएका थियौँ, ऊ भोलिपल्ट निक्लेर गयो। अनि मलाई मात्रै बस्नु पर्दाखेरि के भयो, दुईवटा मिलाएर खप्टाएर के त्यसलाई पट्याएर भनौँ, दुई फाँको बनाएर सुतेँ। सुत्दाखेरि एक दिन राति 12 बजे मेरो डसना खोसियो, भक्त खुबै आएछन्, भुइँमा सुत्न पर्ने स्थिति आइरहेछ, भुइँमा सुतेकोलाई चिसो लाग्ने भयो। अनि त्यही भएको हुनाले सबै जति विद्यार्थी थिए सबैको गद्दा राति 12-1 बजीतिर तानियो। तान्नेपछि म अरू सबै सुतेँ, मलाई रातभरि निद्रा लागेन। धोती, स्वेटर, कुर्ता सुर्ता सबै बिछाएँ। त्यस्तो हुन्छ तपाईँले यदि अभ्यास गर्नुभएको छैन भन्नुभयो। अरू अभ्यस्त थिए तिनलाई के फरकै परेन, एउटा कम्मल ओछ्याए खाटमा सुते, मलाई भएन, किनकि अभ्यास त्यसको त्यो थिएन। त्यसपछि मैले फ्याल्ने गर्दछ त चाहिएन भनेर कम्मलै बिछाएर सुत्न थालेँ। हो, भन्न खोजेको क्लेश तनुकरणार्थश्च, यदि तपस्या गरेको शरीर छ भने एक दिन घाममा हिँड्दा ज्वरो आउँदैन। हो, यदि दिल्ली मुम्बईका मान्छेलाई एकैछिन यहाँबाट अलिकति टाढा माथि मौलाकालिकासम्म हिँडेर आउनुभयो भने बेलुका 104 को ज्वरो आउँछ। हामीलाई मौलाकालिका होइन, मनोकामना पनि हिँडेर आइयो भने केही हुँदैन, के हुन्छ? किनकि हाम्रो शरीर के भएको छ, त्यसको अभ्यासी भएको छ। शरीर अभ्यासी बनोस्, यसको लागि पनि के गर्नुपर्दछ, तप गर्नुपर्दछ। अनि समाधिको भावना मनमा के हुनुपर्दछ, मैले तपस्या गरेको अभ्यास बनाउनुको लागि होइन, समाधिको लागि हो, यो भावना बनिराख्नु पर्दछ। दुईवटा चिज हुँदो रहेछ। तप गर्नुभयो भने के के हुन्छ, क्लेश तनुकरण भनेको दुःख कम हुन्छ, 104 को ज्वरो आउँदैन तपाईँलाई। हो, अनि समाधिको भावना राख्नुभयो भने मालामा आनन्द आउँछ, दुःख पनि कम हुन्छ, मालामा पनि आनन्द आउँछ। यसको लागि तप, स्वाध्याय र ईश्वर प्रणिधान हामीले गर्नुपर्दछ भनेर वेदले बताएको छ हामीलाई। त्यही भएर हामीले छोड्नु हुँदैन। के छोड्नु हुँदो रहेछ? कर्म, वेदले बताएको हुनाले यो बुझ्यौँ होइन हामीले। अनि अर्को पनि कारण छ, कर्म छोड्नु हुँदैन, किनकि कर्म छोड्न सकिँदैन, त्यही भएर हो। अर्को कारण के छ? कर्म छोड्नु हुँदैन। किन? किनकि कर्म छोड्न सकिँदैन, त्यही भएको हुनाले। ब्रह्मणो दिनमारभ्य अद्य यावत् कृताक्रिया मुहूर्तम हन्त संसारी नैव निश्चिन्तताङ्गत। ब्रह्माजीको दिनदेखि लिएर, हाम्रो दिन होइन कि, ब्रह्माजीको दिनदेखि लिएर अहिलेसम्म हामीले के गरेका छौँ? कर्म गरेका छौँ, गरेका छौँ। कहिले बसेका छौँ चुपचाप? छँदै छैन। बसेका यहाँ आउँथेनौँ हामी, सहजावस्थामा पुगेका भए यो स्थिति हुन्थेन। आज जन्म लिएका छौँ हामी, दुःख पाएका छौँ। यसको मतलब हामीले यो पूर्वमा नि के गरेका थियौँ? कर्म गरेका थियौँ, त्यही फल भोग्न आएको होइन र हामी हो। त्यही भएर आजसम्म हामीले कर्म गरेका छौँ, गरेका छौँ। वेदले नगर भन्ने बित्तिकै तपाईँ चप्प बस्न सक्नुहुन्छ? सकिँदैन, किनकि संस्कार छ कर्मको। स्पिडमा हिँडेको गाडीलाई तपाईँले जति नै ठुलो ब्रेक हान्नुहोस् च्याप्पै रोकिँदैन कि, अलिकति घिस्रिन्छ घिस्रिन्छ कि घिस्रिन्न हो। त्यही भएर हे अर्जुन, तिमीले कर्म गर, भगवान कृष्ण भन्नुहुन्छ, किनकि नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते यवस। अवश बनाएर तिमीलाई प्रकृतिले के गर्दछ? कर्म गराएरै छोड्दछ। त्यही भएर केही न केही कर्म गर्नु नै पर्दछ। त्यही भएर युद्ध गर, तिमी भन्दछौ म भगवानको भजन गर्छु भनेर जङ्गलमा गयो भने पनि तिम्रो युद्ध गर्ने संस्कार छ, उहाँ गएर बुटा काटेर बस्छौ, पशुलाई हिंसा गरेर बस्छौ, किनकि युद्ध नगरिकन बस्ने स्थिति तिम्रो छँदै छैन। त्यही भएको हुनाले मैले के भन्छु, यहाँ युद्ध गर। उनले धम्काएका थिए अर्जुनले, भिक्षा मागेर बरु खानु ठिक छ, यो गुरुहरूलाई गुरुन अहत्वा हि महानुभावान श्रेयो भोक्तुम भैक्षम अपिह लोके, बरु भिख मागेर भिखारी भएर मागेर खानु राम्रो छ, तर गुरुलाई मार्न ठिक छैन भनेर अर्जुनले के गरेका थिए भगवानलाई भन्दाखेरि भगवानले भन्नुभएको थियो के सक्छौ र? हो, तिम्रो मन, तिम्रो शरीर, तिम्रो चित्त युद्धको लागि यति प्रवृत्त भएको छ, किनकि सारा शस्त्र राजा आफ्नो तर्फ बनाएका छौ, कति राजा आफ्नो विरोधी बनाएका छौ, रात दिन तिम्रो चित्तले युद्ध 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 चिल्लाएको छ आजसम्म। हो, कति वर्षौँदेखि तयारी भएको होइन र? अब एकैछिनमा तिमीले म हजुरबा गुरुहरू देखेर म युद्ध गर्दिनँ भनेर बस्न खोज्यौ भने सकिँदैन। जङ्गलमै गयो भने नि पशुसित हिंसा गरेर बुटा काटेर बस्छौ, त्यसै बस्नै सक्दैन। कसले भन्नुहुन्छ? भगवान्ले। किनकि त्यो बस संस्कारले, संस्कार भनेको आजसम्मको तयारीले, संस्कारले तिमीलाई जबरजस्ती के गराउँदछ, कर्म गराएरै छोड्दछ। अब हेर्नुहोस्, कर्म गराएरै छोड्दो रहेछ। दुई प्रकारका कर्म रहेछन्, एउटा शास्त्रले बताएको, एउटा शास्त्रले नबताएको। शास्त्रले बताएको कर्म गर्नुभयो भने शास्त्रले नबताएको कर्मबाट बचियो कि बचिएन? हो, त्यही भएर पनि कर्म गर्नुपर्दछ। शास्त्रले बताएको कर्म किन गर्नुपर्दछ? कर्म नगरिकन बस्न सकिँदै सकिँदैन भन्छन् नि। खाली दिमाग शैतानको घर भन्छन् नि, सुन्नुभएको छ? खाली दिमाग भयो भने शैतानको घर हुन्छ अरे, यसलाई काट्न पायो भने, यसलाई मार्न पायो भने, लुट्न पायो भने, यस्तो भावना आउँछ अरे खाली बस्नुभयो भने। त्यही भएर हामीले के भन्छौँ, खाली दिमाग राख्नुभन्दा परमात्माको भजन गरेको गरै गर। खाली दिमाग भयो भने त काट्छ क्या तपाईँलाई। एउटा महात्माले कहानी सुनाउँथिन्, एउटाले भूत सिद्धि गरिदिनुहोस् मलाई भन्दै आएछ महात्मा भट्टा। महात्मा भट्टा आएपछि, है बाबु तेरो कामको होइन, उसले सुनेको रहेछ भूत सिद्धि भयो भने जे भन्नुहुन्छ त्यही काम गरिदिन्छ कि भूतले। घर बनाइदिन्छ भने तुरुन्तै घर बनाइदिन्छ, भोजन बनायो भने तुरुन्तै भोजन बनाइदिन्छ, अमृत लिएर आइदिन्छ तुरुन्त, जे भन्छ त्यही तुरुन्तै गरिदिन्छ। त्यही भएको हुनाले पहिले पहिले प्रसिद्धि थियो यिनले त भूतबाट खेतहरू पाउँथे भन्थे पहिला पहिला, यिनले यो बलो त भूतबाट बोकाएका हुन् भन्थे पहिला पहिला, आजकल त छैन त्यस्तो छ। ठुलो बलो कसले बोकेर ल्यायो होला भन्दा उनले भन्थे भूतले बोकाएर ल्याएका हुन्, यिनले भूत सिद्धि गरेर राखेका छन्, यो खेत यिनले भूतबाट रोपाउँछन् जोताउँछन् इत्यादि। हो, भूत सिद्धि गरिदिनुहोस् भन्दै ऊ महात्मा भट्टा गयो। महात्माले मना गर्दा नि मानेन, नमानेपछि महात्माले भन्नु ल जा त, तँलाई भूत सिद्धि हुने हो। भूतलाई उसले भक्तले भन्यो मलाई घर बनाइदे, तुरुन्तै घर बनाइदियो, ल अब अर्को काम दिनुहोस्, नदिनु भएन भने तपाईँलाई खान्छु। हो, होइन मलाई यसो गर, तुरुन्तै गरिदिन्छ, दुगुर्दै आउँछ, अनि के भन्छ काम दिनुहोस् नत्र भने ऊ त रातको सुत्न नि पाएन कि, अब भोलि काम सकेर आइहाल्छ, त्यसलाई काम दिने के दिने होला, के दिने होला, अब 10-12 दिन त काम दियो होला। हो, यो घर फोहोर फेरि बना, यस्तो गर उस्तो गर, सब भन्दै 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 अब भनिराख्नु पऱ्यो नि बिचबिचमा, 2 मिनटमा ऊ फर्केर आइहाल्छ। हो, यसो गर त भन्नु पऱ्यो, रातभरि सुत्न नि पाएन, के भन्ने होला, आएपछि के भन्ने होला, आएपछि के भन्ने होला, नत्र तँलाई खान्छु भन्छ। भनेपछि ऊ दुकुर्दै दुकुर्दै महात्माबाट, महात्मा गल्ती भयो, तपाईँले मना गर्नुभएको थियो, मैले जबरजस्ती गरेँ, यो गल्ती भयो, मलाई के गर्ने होला, उपाय बताउनुहोस् भन्दाखेरि महात्माले भन्नुभयो एउटा बाँसगाड, काम भएको बेला काममा लगा, काम नभएको बेलामा यो बाँसमा चढ ओर्ली चढ ओर्ली भनेर लगाइदिए, अनि त्यो चढ्ने ओर्लिने चढ्ने ओर्लिने गर्छ, अनि त ढुक्क भएर सुत। अनि भोलिपल्ट काम पऱ्यो भने ए दाइ यो काम गर भन, अनि काम सकेपछि तुरुन्तै आउँछ, फेरि बाँसमा के गर चढ ओर्ले। त्यस्तै प्रकारले काम भएको बेलामा काम गर्नुहोस्, हो, नभएको बेलामा खाली राख्नुभयो भने त खान्छ त्यसले। अनि माला माथि तल माथि तल, जसरी भूत के गरेको थियो बाँसमा माथि र तल गरेको थियो, त्यस्तै प्रकारले तपाईँले माला पनि के गर्नुहोस्, अब माथि र तल बनाउनु भयो भने बच्नुहुन्छ, नत्र भने भूतले कसैलाई छोडेको छैन, तपाईँलाई पनि खान्छ। हो, त्यही भएको हुनाले भूत सिद्धि गरेर बसेका छौँ कि हामीले। यो मन काम भएको बेलामा काममा लगाउनुहोस्, काममा लाग्दछ, नलागेको बेला एक्लै चिन्तन गरेर बस्नुभयो भने पागल हुन धेरै बेर लाग्दैन।
धेरै सोच्न थाल्यो भने त मान्छे पागल हुन्छ। त्यही भएको हुनाले चढ झर चढ झर जसरी भूतलाई गराउनु भएको थियो त्यस्तै प्रकारले मालामा गराउनु भयो भने अनि बल्ल सम्भव हुन्छ, नत्र हुँदैन। हो, त्यही भएर कर्मको संस्कार छ हामीसित, कर्म गरी गरी आएका हौँ हामीहरू, एक दिन पनि फुर्सदिलो भएर बसेका थिएनौँ। वेदले भन्दछ आज कर्म नगर, तपाईँको कर्म रोकिन्छ? अब रोकिँदैन। त्यही भएर नराम्रो कर्म गर्नुभन्दा राम्रो कर्म गर। त्यही भएर कर्म छोड्नु हुँदैन। पहिलो उपाय के थियो? किन कर्म छोड्नु हुँदैन थियो? वेदले भनेको हुनाले कर्म नछोड्ने। अनि दोस्रो के रहेछ? कर्म छोड्न सकिँदो रहन्छ, त्यही भएको हुनाले कर्म नगर्ने हो। अर्जुनले भन्छन् म त सक्छु कर्म नगरिकन बस्न सक्छु भन्छन्। कसले? अर्जुनले। ठुला ठुला फलामका सिक्री किनेर लिएर आउँछु, जन्जिर, अनि हातलाई पनि चरप्प बाँधिदिन्छु, अनि खुट्टालाई पनि चरप्प बाँधिदिन्छु, मबाट त कर्म हुँदै हुँदैन, म बस्न सक्छु। कसले भन्छन्? अर्जुनले भगवान्लाई भन्दाखेरि भगवान् भन्नुहुन्छ कर्मेन्द्रियाणि संयम्य ये आस्ते मनसा स्मरन् इन्द्रियार्थान विमूढात्मा मिथ्याचार सौच्यते। त्यो त ढोङ्गी हो अरे। मिथ्याचार भनेको बुझ्नुभयो? कर्मेन्द्रियलाई बाँधेको छ, मनले खुब चिताएर बसेको छ भने त त्यो के हो? ढोङ्गी हो। बुझ्नुभयो? कर्मेन्द्रियले गर्नु भएन कि मनले पनि तपाईँले अपराध गर्नु भने अपराध लाग्छ। यसलाई मार्न पाए हुन्थ्यो, यसलाई काट्न पाए हुन्थ्यो भन्नुभयो भने के हुन्छ? अपराध लाग्छ। कलियुगमा लाग्दैन हो। यह कलियुग घोर प्रताप मानस पुण्य हो ही नहीं पाप। तुलसीदास भन्नुहुन्छ कलियुगमा यति ठुलो खासियत छ, मानसिक पाप गर्नु भने लाग्दैन, तर मानसिक पुण्य गर्नु भने लाग्छ। त्यही भएर परीक्षितले कलियुगलाई छोडिदिएका हुन् नि, नत्र मार्न भने पछि परेका थिए। याद आउँछ हजुरहरूलाई, भागवत सुन्नुभएको होला। किन छोडेका हुन्? ठुलो खास कलौ केशव कीर्तना। अरूमा यज्ञ गर्नुपर्दछ, दान दिनुपर्दछ, के के गर्नुपर्दछ पनि तरिँदैन। कलीमा त हरे राम हरे राम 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 हरे हरे भने कीर्तन गर्नुभयो भने तरिँदो रहेछ। अनि मानसिक पुण्य गर्नुभयो भने आज गङ्गा जान पाए हुन्थ्यो अनि भावना बनाउनु भयो भने पुण्य भयो, मानसिक पाप गर्नुभयो भने पाप लाग्दैन। यति खासियत भएको कलियुगमा छौँ, भाग्यले हो कि हो। अभाग्य व्यक्ति कलियुगमा आउन सक्दैन। यहाँ त थोरै मिहिनेत गर्दाखेरि के हुन्छ? धेरै फल मिल्छ। हो, बुझ्नुभयो? हुन्छ नि, एउटा क्वेसन बनाउँछन् आजभोलि, गलत क्वेसन गर्नुभयो भने नम्बर काटिन्छ भन्ने हुन्छ। के अरे के भन्छन्, मार्क, के मार्क भन्छन् कि माइनस मार्क। 10वटा गर्नुपर्ने थियो, तपाईँले 5वटा सही गर्नुभयो, 5वटा त्यसै अन्दाजमा लगाइदिनु, बिग्रियो भने तपाईँको 0 नम्बर आयो, माइनस मार्क। तर कलियुगमा के रहेछ भने 10वटा तपाईँको 5वटा मिल्यो, 5वटा मिलेन भने तपाईँको 5 नम्बर आयो। सत्ययुगमा तपाईँले 10वटा गर्नुभयो, त्यो बेलामा 5वटा मिल्यो, 5वटा मिलेन भने कति नम्बर आयो? 0 नम्बर आयो, माइनस मार्क भयो। हो, कलियुगमा तपाईँले 10वटा क्वेसन गर्नुभयो, 5वटा मिल्यो, 5वटा मिलेन भने कति नम्बर आयो? 5। पाप गरेको पाप लाग्दैन, पुण्य गरेको पुण्य लाग्छ। कति फाइदामा रहेछौँ हामी हेर्नुहोस् त। हो, यस्तो बेलामा पनि चुकियो भने त सत्ययुगमा आएर त मुक्ति हुन त गाह्रो छ, स्वर्गमा गएर त धेरै गाह्रो छ कि मुक्ति हुनलाई त, माहौलै मिल्दैन। उहाँ सबै नाच हेर्न गएका छन्, उता नाच हेर्न गएका छन्, यो खाने र ऊ खाने चित्कार भइरहेको छ, न सत्सङ्ग छ न दुःख छ। दुःख नपरी परमात्मा याद आउँछ? उहाँ दुःखै छैन, परमात्मा किन याद आओस्? त्यही भएको हुनाले यहाँ बसेर यो मानव यो लोकमा बसेर दुःख पाएर परमात्मालाई जान्न, वेदान्तको श्रवण गरेर परमात्मालाई बुझ्न जति सजिलो छ त्यति सजिलो तपाईँलाई सत्ययुगमा पनि थिएन, त्रेतामा पनि थिएन, द्वापरमा पनि थिएन, यो कलियुगमा छ। यह कलियुग महान घोर प्रताप, ठुलो प्रताप छ, ठुलो शक्तिशाली छ। तुलसीदास भन्नुहुन्छ के छ त नि खासियत भन्दा मानस पुण्य होई, अर्थ बुझ्नुभयो होला, मनबाट गरेको पुण्य हुन्छ, नहीं पापा, पाप चाहिँ हुँदैन। हो, मानस पुण्य होई नहीं पापा। यस्तो बेलामा कर्म छोड्नुभयो भने त बर्बाद हुन्छ। त्यही भएर अर्जुनलाई भगवान भन्नुहुन्छ तिमीले हात खुट्टा बाँधेर बसेका छौ अनि मनले कर्म गरिरहेका छौ भने पनि त्यो त सत्य कलियुगको कथा होइन नि, कहिलेको हो? त्यसमा पाप लाग्छ कि लाग्दैन? हो, त्यही भएर मिथ्याचार भन्नुभयो। हो, शरीरले मा सिक्री बाँधिएका छौ, शरीरबाट त कुनै कर्म भएको छैन, मनबाट त्यसलाई मार्न पाए हुन्थ्यो, त्यसको लुट्न पाए हुन्थ्यो भन्ने भावना गर्यो भने त्यसले त ढोङ गरेका छौ, मिथ्याचार गरेका छौ, आडम्बर गरेका छौ, ठुलो पाप हो, ठुलो अनर्थ हो त्यो त सबभन्दा ठुलो। बरु शरीरले गर्नु कम पाप हुन्छ, मनले गर्नु त ठुलो पाप हुन्छ भनेर अर्जुनलाई के गर्नुभयो, धम्काउनु। त्यही भएर हे अर्जुन, कर्म गर, किन यो कर्म गरेनौ भने त्यो कर्म गर्छौ तिमीले। त्यो कर्मबाट बच्नको लागि यो समयमा के गर्नु पर्यो, यो कर्म गर्नु पर्यो। त्यो कर्मबाट बच्नको लागि यो समयमा यो मान्नुहोस्, तपाईँ कल्पना गर्नुहोस् न, हे जान्न भनेर प्रवचन आउनु भन के गर्नुहुन्छ त्यहाँ बसेर? हो, दुई चारजना बाटा हिँड्ने मान्छेलाई कुर्नुहुन्छ नि गफ गरेर, त्यो के छ त्यसको के भयो, विषयको चिन्तन गरेर बस्नुभयो। यहाँ आउनाले के भयो, फाइदा भयो कि भएन? जे भए पनि भगवतको चिन्तन भयो, वेदका आवाजहरू श्रवण गरियो, हामीले वेदको अर्थलाई बुझ्ने कोसिस गरियो। अब घरमै बस्नुभयो भने गोरखधन्दा गरेर बस्नुहुन्छ। मान्छेले सप्ताह मतलब सप्ताह सुन्छु भनेर एक सप्ताहसम्म सरकारको छुट्टी माग्छन्, तर सप्ताहमा नगइकन के अरे घरमै गफ गरेर के गर्छन्, समय बिताएका हुन्छन्। यस्तो नि घटना पाइन्छ। हो, छुट्टी लिएको छ किन? सप्ताह यहाँ मार्जीको प्रवचन हुँदैछ, प्रवचन म साथै दिन्छु भनेर जान्छु भनेर छुट्टी लिएको हो, तर आफ्नै गोरखधन्दामा, आफ्नै घरको व्यवहारमा, आफ्नै घरका इष्टमित्रसित गफ गर्दा गर्दा उसलाई 7 दिन बित्यो, थाहा नै पाएन, 8वां दिनमा त ओहो भन्छ, त्यस्तो हुन्छ। त्यही भएको हुनाले हो, विषयको चिन्तन हुन्छ नै, त्यो बेलामा तपाईँ यहाँ आइदिनु भएन भने, यहाँ यो 8 बजीदेखि त 9 बजीसम्म आउनु भएन भने तपाईँले जति नै कोसिस गर्नुहोस्, तपाईँबाट विषय चिन्तन भएरै छोड्छ। त्यही भएको हुनाले हो, कर्म गर्नुपर्दछ। कर्म भनेको बेलामा कर्म गर्नुभयो भने नराम्रो कर्मबाट बचियो। हो, त्यो बेलामा भन्नु कहिलेकाहीँ स्थिति आउँछ, त्यो बेलामा तैँले मलाई मन्दिर लैदिएका म त्यहाँ जाँदै जान्थेँ, मबाट नराम्रो कर्म हुन्थेन, तेरो नि गल्ती छ भनेर गाली गर्नुहुन्छ कहिलेकाहीँ दाजुभाइलाई। त्यो बेलामा तैँले मलाई मन्दिर लैदिएका भए मैले यो कर्म गर्दै गर्दिनँ थिएँ, आज फस्दै फस्दैन थिएँ, तेरो पनि गल्ती छ, तैँले हिँड भनेर किन लैनस् मलाई भनेर दाजुभाइले गाली गर्नुहुन्छ नि। मतलब त्यो बेलामा यो कर्म भएका भए अब दुष्कर्मबाट बच्नुभयो कि बच्नु भएन? बच्नुभयो। त्यही भएर कर्मको संस्कार छ, कर्म गर्नुपर्दछ। दुईवटा कारण बतायौँ है, कर्म किन गर्नुपर्दछ, किन गर्नुपर्दछ। पहिलो कारण, चाने चुनेले भनेका भए नगर्न नि सक्थेँ मामले। हो, मैले मेरो साथीको कहानी सुनाएको थिएँ, पढ्न छोडेर घुम्न हिँडेको छ। मैले के भने यहीँ बसेर पढा भन्दाखेरि तिमीले भनेको मान्दैन, गुरुजीले मलाई 15 वर्ष घुम भन्नुभएछ, म गुरुजीले भनेको मान्छु भनेर यहाँ बसेन, एक दिन एक रात बसेर गयो भन्नुभयो। खुब पढे लेखेको थियो, तर त्यस्तै प्रकार ठुलो व्यक्तिले भनेको चिज मान्नु पर्दो रहेछ कि रहेनछ? भनेपछि वेद भनेको सानो व्यक्ति हो र? वेदले भनेको छ, त्यही भएर कर्म छोड्नु हुँदैन पहिलो कुरो। दोस्रो कुरो, कर्मको संस्कार छ, छोड्न चाहे पनि छुट्दैन, अरू कर्म हुन्छ, नराम्रा कर्म हुन्छन्, ती नराम्रो कर्मबाट बच्नको लागि वेदले बताएको कर्म गर्नुहोस्। वेदले बताएको कर्म गर्नु भने दुईवटा फाइदा भयो कि त्यो बेलामा नराम्रो कर्म भएन अनि एउटा राम्रो कर्म भयो, दुईवटा फाइदा। के के भयो? नराम्रो कर्म भएन, राम्रो कर्म भयो, हो, दुईवटा फाइदा भयो नि। अब त्यो राम्रो कर्म नगरेका के हुनुहुन्छ, तपाईँ बस्न सक्नुहुन्न, त्यसै त के गर्नुपर्छ, नराम्रो कर्म गरेरै छोड्नुहुन्छ। दुईवटा कारण हामीले चिन्तन गर्यौँ। तेस्रो कारण पनि छ, कर्म पनि कमजोर छैन कि, जति ज्ञानले मुक्ति गराउँदछ नि त्यति नै कर्मले पनि मुक्ति गराउँछ। ज्ञानभन्दा सानो छैन कर्म। 80,000ले बताएको कर्मलाई, ज्ञानलाई त जम्मा 4,000ले, कर्मलाई कति हजारले बताएको नि? हो, वेदलाई हामीले 3 भाग गरेका थियौँ कि 80,000 मन्त्रले कसलाई भन्दछ? कर्मलाई भन्दछ। कर्म गर, कर्म गर, कर्म गर भन्छ 80,000ले। अनि जम्मा 4,000ले के भन्ने रहेछन्? ज्ञान गर, ज्ञान गर। धेरै बहुमत कसको भयो? कर्मको। त्यही भएर कमजोर छैन कर्म। के छैन कर्म? कमजोर छैन। त्यही भएर कर्म त गर्नुपर्दछ। हो, कर्ममा कुर्वन्नेवेह कर्माणि हामी बारम्बार चिन्तन गरिरहेका छौँ। मुक्ते क्रियाविसिद्धत्वात् ज्ञानम तत्र करोति किम। कर्म पनि मिलाएर गर्नुभयो भने मुक्ति कर्मद्वारै सिद्ध हुन्छ। पाप कर्म गर्नुभयो भने नरक गइन्छ, पुण्य कर्म गर्नुभयो भने स्वर्ग गइन्छ, जान पाइन्छ होइन कि गइन्छ हो। जान पाइन्छ र गइन्छमा अन्तर छ कि छैन? जानुपर्छ भनौँ न, अझै एउटा जान पाइन्छ एउटा जानुपर्छमा अन्तर छ कि छैन? ल भन्नुहोस् त, के भयो? बाध्यता हो। पुण्य गर्नुभयो भने तपाईँले नचाहे पनि स्वर्ग जानुपर्छ कि, पाप गर्नुभयो भने तपाईँले नचाहे पनि नरक जानुपर्छ हो। पुण्य पनि गर्नु भएन, पाप पनि गर्नु भएन भने अब कहाँ जानुहुन्छ ल भन्नुहोस्? कहीँ जानु पर्यो? परेन। अनि मुक्त हुनुभयो तपाईँ। स्वर्ग जाने किन हो? पुण्य धेरै गरेर हो। अनि नरक जाने किन हो? पाप धेरै गरेर हो। पुण्य र पाप मिलाएर गर्नुहोस् न तपाईँले, ठ्याक्क बराबर बनाइदिनुहोस् त हो। के अरे निषिद्ध कर्म गर्दै नगर्नुहोस्, पाप हुँदैन। अनि स्वर्गलाई इच्छा गरेर जो कर्म छ नि त्यो कर्म गर्दै नगर्नुहोस्, स्वर्ग जानु परेन। अब स्वर्ग पनि जानु परेन, नरक पनि जानु परेन, अनि तपाईँलाई कहीँ जानै परेन, जहाँको तहीँ रहनुभयो, मुक्ति भयो कि भएन? हामीले त यो मिलाउन, मात्रा मिलाउन नसकेर हो कि दुःख पाएको त? दुःख पाएको किन हो? मात्रा मिलाउन नसकेर हो। पुण्य र पापको ठ्याक्क मात्रा मिलाउन जान्नुभयो भने त पुण्य नगर्नु, पाप कर्म नगर्नु, त्यस्ता काम्य कर्म पनि नगर्नु भयो भने तपाईँ के गर्नुहुन्छ? यहीँ मुक्त हुनुहुन्छ। त्यही भएर मुक्तेः क्रियाविसिद्धत्वात् ज्ञानम तत्र किन करोति किम, ज्ञान किन चाहियो र? कर्मद्वारा पनि मुक्ति हुन सक्छ भने ज्ञान किन चाहियो र? हो? कथम चेत कसरी हुन सक्छ भन्छौ भने सुन, किनकि यी कर्महरू तिमीले मिलाएर गर्न सक्यौ भने, कर्म मिलाएर गर्न त गाह्रो छ, तर पनि कर्ममा एउटा ठुलो खासियत छ। म अस्ति पनि चिन्तन गरेको थिएँ मैले, नमागिकन आशा नराखिकन गरेको कर्म ज्ञानभन्दा ठुलो छ भगवान्ले गीतामा भन्नुभएको छ। अरूले भनेका होइनन् कि, कसले भनेको, कहाँ भन्नुभएको? अरू शास्त्रमा होइन कि, जिस्याउन भन्नुभएको होइन। आफ्नो परम पवित्र जो शास्त्र छ, आफ्नो परम पवित्र अर्जुनको लागि उद्देश्य बनाएर तार्नको लागि जो एकदम हृदयबाट जो बोल्नुभएको छ त्यहाँ भन्नुभएको छ, तस्मात् असक्त सततम कार्यम कर्म समाचर असक्तो ह्याचरण कर्म परमाप्नोति पुरुष। असक्त भएर कार्यकर्म गर्नुभएको छ भने, वेदले बताएको कर्म गर्नुभएको छ तर माग नराखिकन गर्नुभएको छ भने भन्नुभयो, असक्त याचरण कर्म परम आपनोति पुरुष, परपुरुषलाई पाउनुहुन्छ तपाईँले। कसले असक्त सविशिष्यते भन्नुहुन्छ एक जग्गा। असक्त कर्म ज्ञानभन्दा ठुलो हो। असक्त कर्म भनेको बुझ्नुभयो, नमागिएको फल, नमागिएको कर्म के, फल नमागिएको कर्म त के हो, ज्ञानभन्दा पनि ठुलो हो। त्यही भएको हुनाले असक्त स विशिष्यते भन्नुहुन्छ। विशिष्यते भन्दा ठुलो हो। कुन? असक्त कर्म, असक्त कार्य मतलब नमागिएको कर्म। त्यही भएको हुनाले नमागिकन तपाईँले यदि कर्म गर्न सक्नुहुन्छ भने त्यो जति ठुलो त ज्ञान पनि होइन। योगीहरू किन डराउँछन् त? कर्मदेखि डराएका होइनन् कि, उनलाई पनि थाहा छ कर्मले मुक्ति हुन्छ भन्ने कुरा योगीलाई पनि थाहा छ, तर कर्म गरिसकेपछि नमागिकन बस्न गाह्रो छ। बुझौँ है यो शब्द, कर्म गर्न गाह्रो छैन, कर्म गरेर नमागिकन बस्न गाह्रो छ कि। मान्नुहोस् न, यहाँ फोहोर थियो, झाडु लगाउनु भयो, कोही विद्यार्थीले लगाए, अनि कोही गुरु आएर सोध्नुभयो कसले झाडु लगायो, झाडु लगाउनु त्यति गाह्रो छैन, त्यो बेला नबोलिकन मैले लगाएको नबोलिकन बस्न गाह्रो छ। त्यो बेलामा के गर्नु छ, त्यो एकदम असह्य हुन्छ हो। मैले होइन केही नबोलिकन बस्नु पऱ्यो कि त्यो बेलामा। मैले नराम्रो कर्म हो भने बस्छ त्यो हो, नराम्रो कर्म हो भने। राम्रो कर्म हो भने पटक्कै बस्नै सक्दैन। योगीले त्यही भन्दछन्, कर्म गर्न गाह्रो होइन, कर्म गरेर नमागिकन बस्न गाह्रो छ। त्यही भएर त्योभन्दा सजिलो छ सम दम उपरति तितिक्षा समाधान श्रद्धा अनि जङ्गलका ती गिरिकन्दरा चिसो पानी सबै भोकै भोक प्यास सबै सजिलो छ। को भन्दा? कर्म गरेर नमागिकन बस्नुभन्दा। त्यही भएर योगीहरू कर्मदेखि डराउँछन्। कर्मदेखि डराएका होइनन्, कोदेखि डराएका हुन्? हो, होइन माग्नदेखि होइन, नमाग्नदेखि डराएका हुन्। हो, माग्नदेखि नमाग्नदेखि डराएका हुन्। उनलाई पनि थाहा छ कर्मले तार्दछ भन्ने।
वेदले बताएको कर्मले तार्दछ भन्ने। तर गाह्रो छ, खुबै गाह्रो छ। कुनै बेलामा कर्म गर्नुहोस् अनि मलाई चाहिएन भन्नुहोस्, तपाईँले गर्नुहोस् मैले गरेको होइन भन्नुहोस्। यो त ठुला ठुला महापुरुष होलान्, एक दुईजना कोही होलान्, तिनले गर्न सक्छन्, अरू सबैले गर्न सक्छन् हो। त्यही भएको हुनाले के गर्नुहोस्, कर्म त नछोड्नुहोस्, किनकि कर्म त बलवान छ। तिनवटा कारण अलिअलि निरूपण गऱ्यौँ, भोलि पनि गरौँला, समयले साथ दिएको छैन। के के कारण रहेछन् ल भनौँ त। वेदले बताएको हुनाले कर्म छोड्नु हुँदैन, पहिलो कुरो बुझ्यौँ कि बुझ्यो छैन? यो वेद जस्तो ठुलो शास्त्रले बताएको हुनाले, वेद नारायण साक्षात, साक्षात परमात्माले बताएको हुनाले कर्म छोड्नु हुँदैन, पहिलो शर्त। अर्को, कर्म छोडौँ भन्ने पनि छोडिँदो रहेछ, त्यही भएर अर्को गडबड खाले कर्म गरिन्छ, त्यो गडबड खाले कर्मबाट बच्नको लागि वेदले बताएको कर्म गर्नुहोस्, अर्को बुझ्नुभयो। अनि अर्को के रहेछ, कर्मलाई किन हेप्ने? कर्मले मुक्ति दिन नसक्ने भए पो कर्म छोडेर हिँड्ने, कर्मले पनि त दिन सक्दो रहेछ, त्यही भएर कर्मलाई किन छोड्ने? तिनवटा कारण मैले चिन्तन गरेँ आज हो। भोलि पनि सोध्छु म हजुरहरूलाई, यो हजुरहरूलाई काम लाग्ने विषय हो। त्यही भएर के के अरे फेरि भनौँ त, सबैले भनौँ। वेदले बताएको हुनाले पहिलो कारण। अनि दोस्रो नि कर्मको संस्कार भएको हुनाले, सर्टकटमा भन्दाखेरि हो, आदत बसेको हुनाले, आदत बसेको हुनाले हो। पूजा गर्नु भएन भने त त्यो बेला अर्को काम गरिहाल्नुहुन्छ, त्यो अर्को काम नराम्रो खाले गर्नुहुन्छ हो। यहाँ आउनु भएन भने त फेरि पारी बस्ने मान्छेका गफ हुन थाल्छ, बसेको छ देवघाटमा अनि गफ कसका हुन थाल्छन्, चितवनका गफ हुन थाल्छन्। मक्सिर महिना गयो, के के हलचल भयो ल भन्न भनेर चाहिँ फेरि सोध्न थाल्दछ। अनि त्यसपछि अनि अर्को के रहेछ, कर्मको आदत भएको हुनाले है। अनि अर्को कर्म पनि बलवान भयो, बलवान तागतिलो भएको हुनाले, कर्मले पनि तार्ने भएको हुनाले कर्म छोड्नु त ठिक छैन। कथम त्याज्यम, कसरी छोड्ने र कर्म त? यत्रो तागत दिनेवाला कर्मलाई हामीले छोड्नु हुँदैन। यो व्याख्या भयो धर्मम चरको नि। फेरि कहाँको व्याख्या गर्यो भन्नु होला नि तपाईँले, सत्यम वद अनि धर्मम चर भन्ने हो कि होइन? धर्म भनेको के हो? कर्म हो। त्यो कर्म गर। हिजो पनि हामीले यही भनेका थियौँ, के भनेका थियौँ? धर्मम चर। आज पनि के भन्दैछौँ? धर्मम चर। धर्म भनेको कर्म, कर्म गर। किन गर्ने बुझ्नुभयो हजुरले। भोलि पनि मेसु मिलेछ भने यसैमा थोरै निरूपण गरेर अनि स्वाध्यायनमा प्रमद आउँछ है भोलि चाहिँ।